नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु। अब यो भिडियो भनौँ अथवा न्युज भनौँ त्यति इम्पोर्टेन्ट त होइन, तर पनि मैले ल्याउन अब मन लाग्यो होइन, हाल्न मन लाग्यो, किनभने यो अहिले जताततै सोसल मिडियाभरि चर्चा भइरहेको छ। र यो कसरी आयो त, यो कुराहरू के आयो भन्दाखेरि यो भन्नुभन्दा अगाडि पनि, त्यो न्युज भन्नुभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि हिजो मात्रै मैले एउटा भिडियो हालेको थिएँ होइन, महेन्द्र राजमार्गमा फेरि इस्ट वेस्ट हाइवे जुन भनिएको थियो, अहिलेसम्म चल्दै आएको थियो होइन, त्यो फेरि महेन्द्र हाइवेमै नामाकरण गर्ने अथवा त्यही हाइवे जुन महेन्द्र हाइवे भनेर पहिला चिनिन्थ्यो त्यही नामले चिनिने भन्ने कुरा आएपछि सायद आज यो घटना भएको होला जस्तो लाग्छ। र घटना के भन्दाखेरि हर्क साम्पाङले आफ्नो फेसबुक पोस्ट मार्फत चाहिँ finally safely landed at Yalambar International Airport भनेका छन्। अब जुन एयरपोर्ट काहीँ विश्वभरि नै छैन यलम्बर एयरपोर्ट भनेर, त्यो एयरपोर्टमा चाहिँ ल्यान्ड भएँ भनेर, सेफली ल्यान्ड भएँ भनेर फेसबुक पोस्ट गरेका थिए। अब सायद त्यो हिजोको महेन्द्र हाइवेको बालेन शाहले गरेको जुन कामले गर्दा हो भने त्यो हुनु ठिक छ, किनकि यो इतिहाससँग जोडिएको कुरा हो। पहिला पनि महेन्द्र राजमार्ग भनेर चिनिँदै आएको थियो, तर कहिले न कहिले अब यलम्बर एयरपोर्ट भनेर त काहीँ न काहीँ न छ न चिनिएको छ, त्यसरी लेखेका छन्। र अब त्यो लेखिसकेपछि के भयो भन्दाखेरि मास, एकदम ह्युज मासले धेरैजनाले एकैचोटि फेसबुकमा सायद त्यो पोस्टमा, पेजमा अथवा उनको आइडीमा होइन रिपोर्ट गरे र त्यो रिपोर्ट गरिसकेपछि हर्क साम्पाङको आइडी अहिले निलम्बन गरिएको छ, ब्यान्ड भएको छ। अहिले अब उनको आइडी देखिँदैन, पोस्टहरू हाल्न नि मिलेन। अब के फेरि उनले नयाँ आइडी खोलेर त्यसरी नै दिनमा पोस्ट जसरी हाल्दै आएका थिए त्यही हाल्ला नि त, तपाईँहरूलाई के लाग्छ? र उनले यो यलम्बर इन्टरनेसनल एयरपोर्ट भन्नु कतिको सही गलत के हो कमेन्टमा लेख्न नबिर्सिनु होला। आजको लागि भिडियो यही थियो, छोटो मिठो, र भिडियो अरू यस्तै लिएर आउने नै छु। आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।